तर I personally like buff achar more than anything else.
काइलीको अचार।
तपाईँलाई अब चाहिन्छ, चाख्न मन छ, चाहिन्छ भने सम्पर्क गर्नु होला।
तपाईँहरूलाई टेस्ट गर्नु मन लाग्छ।
म मेरो वाट्सएप नम्बर पिन गरेर राखिदिन्छु कमेन्टहरूमा।
हेलो नमस्ते,
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
स्वागत छ। आज हामीले लिएर आएका छौँ करेन्ट चाउचाउ। यो चाहिँ 3-3 प्याकेट छ है हामी आमा र छोरालाई। अनि यता चाहिँ मैले ब्ल्याक बिन नुडल्स बनाएको छु, अनि यता टमाटर र धनियाँको अचार, अनि क्रिप्सी चिकन फ्राइड है यो चाहिँ। अनि यता छ बनाना म्याङ्गो सेक। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल दसैँ सिधेर चाहिँ एकदमै हामी चाहिँ तिहारको प्रतीक्षामा छौँ होइन त? ल लिउँ है।
ल ल
म त ब्ल्याक बिनबाट खाऊ, ब्ल्याक बिन अलिक धेरै नै पाकी गएछ कि।
ब्ल्याक बिनमा खाने कस्तो रहेछ एकचोटि?
खाऊ, कस्तो कस्तो रहेछ र खाइ त राखेको।
होइन पाकेको नि त अलि धेरै।
अलिक धेरै पाकेछ क्या यो चाहिँ, यो करेन्ट बनाउँदा बनाउँदा
अरे कस्तो नआएको अबे हालिदिनु त मम्मी यता कस्तो नआएको मेरो सब्जीहरू।
साह्रै मनी लाउने क्या यो नुडलले चाहिँ।
यो साह्रै यसको ससै मिठो क्या, तर स्विट खाले मिठो हो नि त्यसमा।
यो माथि तान्नु न। मलाई त करेन्ट पनि मनपर्छ, नुडल त पिरो भएपछि जुन पनि मनपर्छ।
मेरो हिसाबले झन् मिठो भएको है यसरी अलिक धेरै पाक्दा। तपाईँको फेभरेट पार्ट थाई हो कि थाई मनपर्छ कि तपाईँलाई ब्रेस्ट?
मलाई त सबै मनपर्छ, ब्रेस्ट त मन पर्दैन है, हड्डी नभएको, हड्डी भएको मनपर्छ क्या मलाई चाहिँ, मासु मासु भएको मन पर्दैन। हाम्रो चाहिँ दसैँ खतरा भयो, दिदीहरू आउनुभएको थियो, रमाइलो भयो योपालि चाहिँ। अरू बेला नि हुन्थ्यो तर झन् रमाइलो भयो आज चाहिँ है योपालि चाहिँ क्या।
खतरा यस्तो रमाइलो गर्न पाऊँ होइन जहिले सधैँ।
यस
यस्तो रमाइलो गऱ्यो भन्दाखेरि मोटाइन्छ।
दह्रो रमाइलो भएको। मिक्सा चाहिँ रुयो क्या बिचरा जाने बेलामा, कस्तो नरमाइलो लाग्यो त्यो चाहिँ, साह्रो ओमाई गर्ने सामुलाई मिक्साले,
सानो त बिहानै उठेछ होला। यो तपाईँले उठाएको मम्मी?
अर्जुन मामाले।
आफू त 8 बजीतिर उठेछ बल्ल तल्ल।
हामी लास्ट नाइट अलिक ढिलो सुत्यो नि त, क्या मजा आयो। अर्जुन दादा पनि ऊ सानो 6 महिनाको हुँदाखेरि आएको थियो, त्यसपछि योपालि आउनुभएको। तिम्रो भात खोलामा आएको थियो होइन 6 महिनामा, त्यसपछि दिन अहिले हो कि। मलाई बोलाएको बोलाएको हुनुहुन्थ्यो, यता आऊ दसैँमा भनेर भन्दै हुनुहुन्थ्यो। म त भर्खरै त आएको थिएँ मम्मीहरूलाई पुऱ्याएर, अनि कताको आउने र जाने गर्ने, आऊ है तिमीहरू आऊ, म आउँदिनँ भनेर भनेको, बिचरा आउनुभएछ।
पढाइ त पोखरामा भन्दा काठमाडौँमा राम्रो रहेछ है पढाइहरू के,
ए एउटै हो पढ्ने मान्छेलाई जहाँ पनि।
स्कुलहरू के। पोखरामा गण्डकी प्रोभिन्समै फर्स्ट आइबी वर्ल्ड स्कुल भनेको यो भनेको क्रिस्टल भयो नि त। म पहिला पढ्ने स्कुल कति छ कति छ आइबी वर्ल्ड स्कुल त के अरे काठमाडौँमा त। काठमाडौँ ठुलो भएर नि होला है।
केलो तानो Welcome by.
ल thank you भाइ।
त तातो तातो भेटायो नि सम्पना, सेलै जाने के नुडल त एकैछिनमा। आज दामी भएछ। ओहो लगाउनु नि उयो के अरे एकैछिन पर्ख ल, म लिएर आउँछु। स्पेसल चिजै बिर्सेछु मैले योसँग खाने भनेको, मैले चाहिँ बिर्सेछु क्या, मलाई काहीँ दिदीले ल्याइदिनु भएको यो चाहिँ
यो जस्तो संसारमा मिठो अचार कुनै छैन।
हो। यो चाहिँ बफ अचार भयो, काइलीको बफ अचार। अनि यो चाहिँ चिकन अचार। अहिले चाहिँ मैले खान्छु बफ अचार है, योसँग मिठो हुन्छ नि त करेन्टसँग। कस्तो दामी छ। वाउ, तिमीलाई हालिदिनु पर्छ छोरो, हालिदिउँ तिमीलाई?
एक दुईवटा हालिदिनु न।
उसले यो बट्टाभरिको सिधाएको के अरे, अनि
अस्ति करेन्टसँग खाएको नि त मैले फेरि।
यो बट्टाभरिको सबै उसरी खाएको। ओइ तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ म पिन गरेर वाट्सएप नम्बर राखिदिन्छु, म्यासेज गरेर डिएम गरेर मगाउन सक्नुहुन्छ। वाउ, अस्ति नुडल थोरै भयो भन्थ्यो नि त, त्यही भएर धेरै बनाइदिएको आज मैले।
खाइदिन्छु सबै आज त। तपाईँले कति थोरै खाएको, कति ढिलो खाएको मैले नुडल तपाईँले?
कस्तो ढिलो खान्छ हौ।
अब यो लस्सीले त डेन्जर पेट भर्छ क्या। हिजो खाजामा लस्सी बनाएको,
लस्सी होइन यो सेक हो क्या, बाक्लो न बाक्लो खा,
अनि यो सेक बनाएको,
मेरो छोराले बनाएको।
अनि त्यो पछि यो एक दुई ग्लास खाएँ कि यो मैले, पेट त टन्नै हुने कि यसले त। पानी एउटा हालेको छैन यसमा, दही र यो हालेको।
वाउ, काइलीको सुकुटीको अचार करेन्ट
वर्ल्ड फेमस अचार है।
झन् यो अचार मामसँग झन् कति मिठो हुन्छ, करेन्टसँग है जेसँग मिल्ने क्या।
मैले फर्स्ट टाइम यो मासुको अचार चाख्दा कस्तो पिरो लाउँथ्यो यो काइँलीको अचार, ठुलो मम्मीको अचार के, अहिले त ठिक्क लाग्छ।
काइलीको अचार भन्दाखेरि उतैबाट डन्डा खाला फेरि।
तर
ठुलो मम्मीको त हातै मिठो के है, तरकारीहरू दामी दामी बनाउने नि। सलाम
ठुलो बाबा कस्तो खतरा अनि कस्तो खतरा बनाउँथ्यो। अस्ति चिकन कराई बनाएको है, हो त्यही दिन मैले भातभन्दा धेरै मासु खाएको त्यो दिन।
डह्रो खाइयो। तर योपालि चाहिँ हामीले मुकब्याङ भिडियोलाई चाहिँ फोकस नगरेको है, घुमेको ओरेको होइन, यता त्यता चाहिँ फोकस गऱ्यौँ। खाएको चाहिँ किनभने सधैँ देखिरहेकै चिज त हो त त्यो त भनेर होइन। मेरो विचार कस्तो लाग्यो तपाईँहरूलाई? मेरो दिदी भएको भएले छेउबाट हात दिएर मिस you मेरो दिदी, धेरै धेरै माया। कस्तो रुको नि म त, ऊ उताबाट रुने म यताबाट रुने, माया लाग्छ हौ, के गर्ने जिन्दगीमा।
कम्ती रमाइलो हुन्छ,
अबे
एक्लै हुँदा त बौला जस्तो लाग्छ है।
खुट्टा भुइँमा थिएन, उनीहरू जाने बित्तिकै अबुई म कहाँ छु भन्ने जस्तो फिल भएको मलाई त। दुई दिनसम्म त म कहाँ छु रे भन्ने जस्तो वाला फिल भएको के।
आफ्नो वरिपरि बसेर गफ गरेको र होइन आफूलाई मन परेको माया गरेको मान्छे टाढो हुँदा चाहिँ तर अनेस्टली भन्नुपर्दाखेरि मलाई तिम्रो पापा जाँदा पनि त्यति पीडा हुँदैन नि। दिदीबहिनीको साह्रो माया लाग्छ मलाई चाहिँ। तिमीलाई हालिदिउँ यो चिकन
पापा सुन्दै हुनुहुन्छ भने
भन्छ त उसले त, तिमी कति स्वार्थी छौ भनेर भन्छ। तिम्रो दिदी बहिनी जाँदा चाहिँ कस्तो उहाँ उहाँ डाको छोकेर दुलाई फर्काउनु लगे जस्तो गरेर दुलाई लानु लागे जस्तो गरेर रुन्छौ, म जाँदा त तिमी रुँदैन त भनेर भन्छ त। अनि
मलाई चाहिँ बाबै मनपर्छ है।
मम्मी मन पर्दैन,
हुन्छ, मलाई दुइटै मनपर्छ।
मम्मी मन पर्दैन, अनि कस्तो बाबा मात्रै मनपर्छ भनेको खाला भइहाल्यो कुट्या फेरि मेरो छेउमा बसेर अहिले।
बाबाको माया लाग्छ नि त यार।
मम्मीको लाग्दैन? हानौँ कि के हो?
अब तपाईँ यहीँ हुनुहुन्छ होइन, बाबा पो देखिराख्दैन। अब कति सङ्घर्ष दुःख गरेर पैसा कमाउँछ त्यहाँबाट होइन, त्यही भएर माया लाग्छ कि। त्यही भएर अरूले नै बाबाको बारेमा केही नराम्रो भन्दाखेरि धेरै रिस उठ्छ कि मलाई।
अनि मैले गरेको सङ्घर्ष चाहिँ कसले देख्छ त?
हजुर, मैले देख्छु नि, मैले पनि देख्छु नि, मैले पनि माया नलाग्दैन त भनेको होइन नि त।
मैले गरेको छ। मलाई त त्यस्तो कुरा नरे, फेरि आँसु आउँछन्, फेरि बाबाको माया लाग्छ भन्दाखेरि मलाई फेरि मेरो बहिनी जाँदा पनि साह्रो रुएको थिएँ म, तर म त्यस्तो देखाएर रुँदिनँ नि, एकान्तमा रुँदिनँ क्या, के अरे एकान्तमा रुँदिनँ र देखाएर रुनुमा लाग्दैन क्या। म त एकान्तमा त्यो रुने भन्दा नि कस्तो भित्र आत्माबाट एकदम पोलेर आउँछ क्या, भक्टानिएर आउँछ। म धेरै जस्तो चाहिँ सुत्ने बेलामा रुन्छु क्या।
म त रुँदै रुँदिनँ, म त सुतेपछि सुतेको सुतै हो।
अब मेरीहरू जाँदा त मेरो त आँखा त यत्रो यत्रो भयो त्यो सुन्निएर रुएर। मलाई त अरूभन्दा पनि मिक्साको माया लागेको क्या, कस्तो रुको कस्तो माया लागेको मेरो कान्छी छेमा म पुगेँ ल भनेर कति बोल्नु पनि आउने के त्यसलाई त, नरुइकन पर्छ है भनेर भनेको त। त्यस्तो भन्दा कसो हुन्छ ल भन्नु त। आफूलाई एक त दिदी भेना गएको छोराछोरी गएको पीडा, तीमाथि झन् त्यसले त्यसो भन्दा त ओहो
बल्ल पिरो।
ठिक्क भएको है नुडल। मलाई पनि दिन्छ खानु मलाई थियो कि। अस्ति ठुलो मम्मीले बनाउनु भएको थियो त्यो सुपवाला मिठो भएको थियो, करेन्ट नुडल्स। मासु र भात खाँदा वाक्क भयो भनेर करेन्ट नुडल्स चाहिँ झोल बनाएर खाएको क्या हामीले।
माछा चाहिँ डह्रो मिठो थियो त्यहाँ बिगनासको।
माझी कुनाको ठुलो मम्मीले नखाएर अलिकति उस भएको के है।
कस्तो भातमा घिउ हालेर पकाएको होला है, कोही कोही त डेरी खान्न नि त
अब यस्तो नि त प्रायःले मन पराउँछ त्यो सोचेर झन् गर्नुभयो होला बुझाएर।
होइन। ल्याक्टोस इन्टोलरेन्ट पनि हुँदो रहेछ क्या, ल्याक्टोस के भन्छ अरे, डेरी खान नमिल्ने क्या, चिज सिज खान नमिल्ने, लास्टै पेट दुख्ने क्या खाएपछि चाहिँ।
मासु भात खाँदा खाँदा है अब
पहिला त झन् के अरे ठुलो मम्मीले
पोर्कको मासु फेरि मलाई जति खायो नि केही पनि हुँदैन। यो खसीको भेडाको मासुहरू एकचोटिबाट बिहान खाएपछि बेलुका मलाई हेर्नै मन लाग्दैन, झन् घरभरि गनाएर त्यसको स्मेल क्या।
जे भए पनि मान्छेले जे भने पनि मान्छेले एक्सेप्ट चाहिँ गर्नै पर्छ। पोर्क जस्तो मिठो मासु कहीँ पाउन्न क्या, पोर्क जस्तो मिठो बफमा नि हुन्न त्यो मिठो, चिकनमा नि हुन्न।
हुन त पहिलाबाट त्यो खाइराखेको होला, त्यो चाहिँ जति खायो नि वाक्कै हुन्न, बिहान बेलुका दिउँसो जति खसीको र बफको छिटो न्याक्क हुने क्या। चिकन पनि बरु त्यति साह्रो हुँदैन।
चिकन हुन त पच्छ मलाई धेरै। अस्ति कस्तो खाएको त नि हाम्रो त्यहाँ चिकन पोइन्टमा।
पुरा राख्नुपर्छ भए सिधाइदिइसक्यो त छोरोले। यति मात्रै खाएन न, कति खाएको होला उसले, एक्लैले खाएको।
2 दिन भयो गएको।
कस्तो ल्याएको हो र 2 दिन भयो खोलेको चाहिँ भन न।
2 दिन भयो खोलेको।
पुरा राख्नुपर्छ। मेरो दिदीलाई मिस गर्दै घरिघरि यसरी हेर्ने काइँलो भन्ने गर्ने, दुई चक्टा हाल्ने खाने गर्नुपर्छ।
बिहान नि सुकुटी भन्ने मात्र हो है मम्मीले दुई चोट्या चाहिँ।
खान त खान्छ मम्मी, एकरो खानु मन लाग्छ खाएपछि।
मैले यति खाएको कि यति यो त्यहाँ म्याक भयो, पेट भरिसक्यो अब त।
लु खाउ न।
कति सब खाएँ आज मम्मीले कति ढिलो खाए, गफ गर्दै खाएर होला तपाईँले ढिलो खायो आज।
म यसरी नै खान्छु त, मलाई कस्तो छिटो खाए जस्तो लाग्छ त गोरे, छिट्टो खाए जस्तो लाग्छ त मलाई। सरी,
म त खाएको पनि थाहा पाउनु पो त।
ऊ फास्ट खान्छ क्या, तिमी एकदम छिटो खान्छौ नि त।
सरियाले लस्सी खायो बिहान, हिजो राति खाएन क्या। हिजो राति किन नदिएको सरियाले लस्सी?
अनि बेकरी खाएर आएको थियो नि त बाहिरबाट।
ए 12 बास्केट गएर आएको।
काठमाडौँ बेकरी,
ए
त्यहाँ टन्न 3टा केक खाएको, क्रोसन एउटा स्ट्रबेरी क्रोसन अनि 2टा केक खाएर आएको। अझै ममा खान्छु भन्दै त म डर लागेर नखुलाएको बिसाउला भनेर।
त्यत्रो त्यत्रो खुलायो फेरि हेर्नु त आफ्नो छोरालाई एउटा केक पनि ल्याइदिएन त्यहाँबाट।
तिमी घरमा खाइसकेको छौ भन्दा मैले सोधेँ भने त तिमीलाई, मैले खाइसकेको घरमा खाजा भनेर।
जति जे खाए नि डेजर्ट त कहाँ भुल्छ त नि केटाहरूले यार। लस्सी अलिक धेरै बनाएँ, लस्सी धेरै बनाएँ कि मैले। 5वटा हालेको के 7वटा हालेको केरा झुक्केर लिड नहालेर रहेछ कि अचानक अनि यस्तो स्पट भयो त, पोखेको थिएँ कि यताउता पुसेँ मजाले। अनि त्यो चाहिँ फेरि भुवाइँ भुवाइँ घुमाएँ अनि आमा आयो अनि के अरे म्याङ्गो काट्यो अनि घोलेको क्या बल्ल। कति धेरै भयो नि त। यो जग पुरा भएर पनि अर्को जगमा आधा के, त्यो म्याङ्गो हालेपछि त झन् दुई जगै भयो नि। अब त सिद्धि होला होइन लस्सी अझै छ, भोलि आएर सिद्धाउने आयो।
के सेक छ?
त्यो जति खायो भने वाक्क चाहिँ नहुँदो रहेछ है सेक चाहिँ, वाक्क होला जस्तो त लाग्दैन, वाक्क नहुँदो रहेछ। तर यो ब्ल्याक बिन क्या स्वादिलो है तर है,
हो, मेरो छोराले यो एउटा चाहिँ खाइसकेन।
आधा आधा टोकेर राखेको, अब भरे भातसँग खाने हो। बफ अचार, चिकन अचार। चिकन अचार कस्तो हुन्छ मम्मी?
दामी हुन्छ त, अस्ति खाएको त हौ। ऊ चाहिँ खाएको कुरा पनि बिर्सिरहेको छ क्या घरिघरि, सन्चो हुँदैन नि फेरि।
अभि
खाएको त हामीले सुरुदिनमा। ल
ठुलो मम्मीको अचार चाहिँ दामी छ है, सबै सबै दामी। तर I personally like buff achar more than anything else.
काइलीको अचार
तपाईँलाई अब चाहिन्छ, चाख्नु मन छ, चाहिन्छ भने सम्पर्क गर्नु होला।
तपाईँहरूलाई टेस्ट गर्नु मन लाग्छ।
मैले वाट्सएप नम्बर पिन गरेर राखिदिन्छु कमेन्टहरूमा।
अनि त्यहाँदेखि गएर चाहिँ तपाईँहरूले चाहिँ फेरि डाइरेक्ट कल नगर्नु भनेछ नि त, डाइरेक्ट कल नगर्नु भनेछ, फेरि म्यासेज मात्र गर्नु भन्छ, डाइरेक्ट कल गऱ्यो भने त फेरि काइली दिदी त फेरि अनि
रेकमेन्ड गरेको तपाईँहरूलाई, अनि आफ्नो फ्यामिली मेम्बर भएर मात्र रेकमेन्ड गरेको होइन, फेरि पर्सनली लाइक गर्छौँ हामीले।
पर्सनली पनि एकदमै राम्रो छ, अनि हेल्दी पनि छ, हाइजेनिक छ नि त यो होइन, एकदमै क्लियर सफा सुग्घर एकदमै राम्रो छ।
हाइजेनिक छ। तपाईँलाई अब बिलिभ लाग्दैन हाइजेनिक हो भने नै भिडियो छ कसरी बनाउँछ यिनीहरू, गएर आफूले हेर्नु होला। आफूलाई मन पर्दो छ भने किनेर सम्पर्क गर्नु होला, किनेर सम्पर्क ट्राई गर्नु होला।
खाएर ट्राई गर्नु, ट्राई गरिसकेपछि हाम्रो सम्पन्नलाई भन्नु अरे के टेस्ट कस्तो लाग्यो भनेर होइन। ल भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ ल आमा र छोरा, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल नमस्ते ठोकिदिएँ।